नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। चुनावी सरगर्मी बढेको छ। चुनाव सारौँ भन्नेहरू र अहिले नै गरौँ भन्नेहरूको जुहारीले राजनैतिक रोमाञ्चकारिता त दिएको छ, तर निकास कसरी निकाल्ने यो बहस आवश्यक छ। संवैधानिक निकायहरूले कार्य सम्पादनमा अहिले पनि बदख्वाई गरिरहेका छन्। हाम्रो संरचना यही हो, पदमा रहेकाहरू यिनै हुन्। के अब निर्वाचनपछि आउने सरकारले चमत्कार गर्न सक्छ? साँचो अर्थमा भन्दा कठिन छ। अदालतले आफ्नो काम समयमै गर्दैन, संवैधानिक दायित्व पूरा गर्दैन। निर्वाचन आयोग स्पष्टीकरणका चाङ लगाउँछ तर कारवाही गर्न सक्दैन। अन्य निकायहरू पनि वक्तव्य निकाल्ने सरकारी कार्यालयमा परिणत हुँदै गएका छन्, जुन सुशासनको प्रत्याभूति गराउने कुरा कठिन अनि चुनौतीपूर्ण बन्दै गएको स्पष्ट सङ्केत हो। चुनावले जनादेश र नयाँ सरकार त पक्कै दिन्छ, तर हाम्रो संयन्त्र परिवर्तनको आकार ग्रहण गर्न सक्षम छ। यो कुरा जेनजी आन्दोलनको बेलाको घटनामा सुरक्षा निकाय हेरे पुग्छ। नेपाललाई तीव्र विकास, सुशासन र गरी खान सक्ने वातावरण चाहिएको छ। युवा रोजगारी खोज्दै अर्को देश जानुपर्दा सम्मानित जीवन बाँच्न पाउने वातावरण चाहिएको छ। नेपाली पासपोर्ट देखाउन बित्तिकै मुख अमिलो बनाउने वातावरण अन्त्यको वातावरण चाहिएको छ। हामी श्रम बेच्ने वा आफ्नै देशमा श्रमलाई शक्तिमा बदल्दै उत्पादन बेच्ने यो युगको सङ्घारमा छौँ। विश्व यान्त्रिकरणको बाटोमा लम्किएको बेला मुडेबलको प्रयोग कति सान्दर्भिक हुन्छ। यस्ता गहन विषयको लेखाजोखा गर्ने नेतृत्व चाहिएको छ। भावना, उत्तेजना, बहकाव र नयाँ भन्ने मानसिकताबाट पर दूरदर्शिता, पारदर्शिता र अब्बल नेतृत्व चयन गर्ने बेला आएको छ। लुला बनेका सरकारी संयन्त्रलाई सक्रिय र सक्षम बनाउने नेतृत्व चाहिएको छ। चुनावले यो मार्ग पहिल्याउनै पर्छ, नभए विद्रोह कुनै न कुनै हिसाबले रोकिने छैन, रोकिन सकिने छैन। अब न्यूज 8 का हेडलाइन्स। मतदाताको घर दैलोमा पुगेका उम्मेद्वारलाई प्रश्नै प्रश्न। काठमाडौँ 7 को कोर क्षेत्रमा मतदातामा देखिएन उत्साह। मतदाता भन्छन् नजिकको मान्छे खोजी गर्छौँ।
सकेन क्या जनताहरूको। अब सबैले नयाँ नेतृत्व खोजिरहेको छ, यङहरू होइन।
झापा मोरङमा राष्ट्रपाको चुनावी सभामा रवि बालेनको सम्बोधन। ठेकेदारमाथि बालेनले गरेको क्षुद्र टिप्पणी रविले सच्याए। अत्याधिक मत माग्दै गगन थापा लक्षित आक्रोश छपाछुल्ल।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
मधेसका पूर्व मुख्यमन्त्री समेत रहेका सप्तरी 2 का उम्मेद्वार सिंहले मतदातामाथि नै दुर्व्यवहार गरेको आरोप, प्रश्नबाट भाग्न खोजेको भन्दै मतदाता आक्रोशित।
भनिरहेको थियो कि तिमीलाई विद्रोह गरिदिन्छु, यस्तो यस्तो त्यही कुराहरू भनिरहेको थियो कि धाक धम्की हुन्छ नि, त्यस्तै हिसाबले भनिरहेको थियो उसले।
इलेक्सन डिबेटमा कङ्ग्रेस, रासोपा र नेकपाका उम्मेद्वार अनुपस्थित भएपछि मतदाताले सोधे प्रश्न। एमाले, राप्रपा र प्रलोपाका उम्मेद्वारले गरे प्रश्नको सामना। देशलाई केन्द्रमा राख्ने प्रतिबद्धता।
सत्ता पनि उहाँकै पार्टीले चलाउने, स्थानीय निकायमा पनि उहाँहरू नै।
र उपचारका लागि आर्थिक सहयोगको याचना गरेकी साम्बालाई 1.5 करोड बढी रकम उपलब्ध। एन्फामाथिको आरोपदेखि खेलाडीको विरोधमा प्रश्नै प्रश्न। सहजीकरण चलिरहेको एन्फाको जिकिर।
नेपाललाई चिनाउने, चाहे युरोपियन लिग होस्, चाहे अस्ट्रेलियन लिग होस्।
हामी निरन्तर न्युजमा छौँ। फागुन 21 को निर्वाचन चलिरहेको छ। यसै सेरोफेरोमा हामीले इलेक्सन एक्सप्रेस तयार गरेका छौँ। अब यहाँहरूको ध्यान हामी इलेक्सन एक्सप्रेसतर्फ केन्द्रित गर्छौँ। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारहरूले मतदाता भेटघाट, घर दैलो तथा चुनावी सभालाई तीव्र बनाएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा राजनैतिक चहलपहल बढ्दो छ भने मतदाताहरूले पनि अब आफ्नो मनस्थिति बनाउन थालेका छन्। न्यूज 24 टिम काठमाडौँ क्षेत्र नम्बर 7 मा पर्ने काठमाडौँको कोर क्षेत्र जनबहाल इन्द्रचोक एरियामा पुग्दा उम्मेद्वारहरू घर दैलोमै थिए। सांस्कृतिक रूपमा महत्त्व राख्ने यस क्षेत्रका मतदाताहरूलाई भेटेर हामीले यसपटकको चुनावमा कस्तो प्रतिनिधि छान्नुहुन्छ भन्ने जिज्ञासा राखेका छौँ। हेरौँ यो रिपोर्ट।
तपाईको मत कसलाई? यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 मा रहेका छौँ, जुन चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा पर्छ। काठमाडौँको निकै कोर एरिया मानिएको यो क्षेत्रका मतदाताहरू यसपटकको निर्वाचनमा कस्तो प्रतिनिधि चाहन्छन् त, त्यो आज हामी बुझ्नेछौँ।
सही मान्छे चाहिँ हामीले अब जति पहिलाहरू घटनाहरू बिते होइन, हाम्रो देशमा चाहिँ जति अब काङ्ग्रेस एमाले छ, माओवादी छ होइन, उनीहरूले आफ्नै काम गरे नगरे यो जनताले मूल्याङ्कन गर्ने हो। उनीहरूले जेसुकै भनेर हिँडोस् होइन, मूल्याङ्कन आखिरमा जनताले गर्ने हो। तर जनता पनि अब के भने सचेत हुने जरुरी छ भन्छु, किनभने देश बनाउनु छ हामीलाई होइन, नेपाल देश चाहिँ बनाउनु छ। हामीले चाहिँ हाम्रो देश किन नबनेको भन्ने भने आजको यो चुनावको जब चुनाव नजिक आउँछ नि तब हामीले बुझ्नु जरुरी छ कि हामीले चाहिँ सही मान्छे चाहिँ भोट दिएर पठायो कि पठाएन।
चुनाव त पहिले जस्तो माहौल छैन हेर्नुहोस् है। चुनावको त अहिले एकदमै माहौल इन्ट्रेस्टै कम भइसक्यो जनताहरू। अब एउटा बाध्यता हो होइन, तपाईँको भोट खसाल्नै पर्छ। अब पहिलाको नेताहरू सबैले अब विश्वासै गुमाउनु, त्यो विश्वासै लिनु सकेन क्या जनताहरूको। अब सबैले नयाँ नेतृत्व खोजिरहेछ, यङहरू होइन, अब पुरानोहरू भन्दा पनि। अब त हाम्रो क्षेत्रमा 7 नम्बर क्षेत्र हो। 7 नम्बर क्षेत्रमा त अब तपाईँको पहिला अब यहाँ त त्यो घन्टी रासोपाकै आएको हो, त्यसले पनि खास त्यति त्यो जनताहरूले दिन सकेन क्या सुविधा।
प्राय नेता र मत परिवर्तन गर्न रुचाउने यो निर्वाचन क्षेत्रमा गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले जित हासिल गरेका थिए। यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा नेपाली कङ्ग्रेस, त्यसैगरी नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। साहना प्रधान र गणेशमान सिंहको विरासत बोकेको यो निर्वाचन क्षेत्रका मतदाता भने यसपटक पार्टीभन्दा पनि आफ्नो नजिकको उम्मेद्वार र काम गर्न सक्ने योग्य उम्मेद्वारलाई मत दिने सोचमा छन्।
यो क्षेत्र अलिकति सांस्कृतिक रूपबाट हैन, अनि संसारलाई देखाउन मिल्ने कुराहरू यही क्षेत्रमा छ हैन। त्यसो भएकोले यसको मर्म बुझ्ने मान्छेलाई हामीले भोट दिनुपर्छ जस्तो लाग्छ हैन, पार्टी जुनसुकै भए पनि। अब हाम्रोमा उम्मेदवारहरू त छन् धेरै पार्टीका, तर हाम्रो अब यो भित्री सहर भनिन्छ नि हैन, यसको मर्म बुझ्ने सांस्कृतिक रूपबाट, यो त आर्थिक रूपबाट पनि चलायमान हुनुपर्ने ठाउँ हो, सांस्कृतिक रूपबाट भइहाल्यो, सम्पदाको रूपबाट भइहाल्यो, यो सबै बुझ्ने मान्छे हैन, त्यो मान्छे को छ अब हाम्रो उम्मेदवारहरूमध्ये हैन? अब ताराको छ कि हैन, अब तपाईँको रुखको छ कि सूर्यको छ कि, अब त्यसमध्ये अब एउटाले यो मर्म चाहिँ बुझ्नु पर्यो।
र यहाँको मान्छेहरू विवेकी पनि छ, अलिक परिवर्तनकामी पनि छ होइन। त्यो भएको नाताले यसपालि चाहिँ नि हामीले गत निर्वाचनबाट सिख लिँदै हामीले फोन गर्दा उठ्ने, हामीले बोलाउँदा उपस्थित हुने, यहाँको माटो बुझ्ने, यहाँको हावापानी बुझ्ने, यहाँको लोकल उम्मेदवारलाई नै सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हामीले चाहिँ अहिले लोकल स्थानीय मान्छे व्यक्तिलाई नै प्रतिनिधि चुनेर राम्रो व्यक्ति, नयाँ मात्रै भनेर पनि भएन होइन, यङ मात्रै भनेर पनि भएन, उहाँहरूसँग एक्सपिरियन्स नहुन सक्छ, अनुभव नहुन सक्छ होइन। पुरानोमा पनि त्यो हजुरको राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ नि, अहिलेसम्म केही दाग नलागेकोहरू।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16, 17, 18 र 25, त्यसैगरी नागार्जुन नगरपालिकाको वडा नम्बर 1, 2, 3 र तारकेश्वर नगरपालिकाको वडा नम्बर 3, 4 र 5 पर्ने यो निर्वाचन क्षेत्रमा दलगत र स्वतन्त्र गरी 28 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। 67,411 मतदाता रहेको यो निर्वाचन क्षेत्रले यसपटकको निर्वाचनमा कस्तो व्यक्तिलाई आफ्नो प्रतिनिधिको रूपमा चुन्छ त्यो भने फागुन 21 गतेको निर्वाचनपछि मात्रै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावले दिएको परिणाम स्वीकार गर्न र चुनाव सार्ने षड्यन्त्रमा नलाग्न चेतावनी दिएका छन्। इटहरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै चुनाव सार्ने भए 4 दिन अगाडि सार्न रविले प्रस्ताव राखेका छन्। एक रिपोर्ट।
चुनाव सार्नुपर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन पहिले सार्वजनिक गरेको भिडियो सन्देशलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्ने नै भए 4 दिन अघि सार्नुपर्ने जिकिर गरेका हुन्। लामिछानेले 46 सालपछिका सबै काण्डको छानबिन रासपाले गर्ने समेत बताएका छन्।
यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्ने भए 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलि लामो भयो।
यो सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यतिका जनता छन्, यतिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि।
यस्तै रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनुपर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। इटहरीमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले रासपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने बताएका हुन्। पूर्वी क्षेत्र देशकै पहिलो उद्योग कल कारखाना स्थापना भएको बताउँदै उनले खाने तेलदेखि मरमसलासम्मका उद्योग भए पनि नयाँ उद्योगहरू भने खुल्न नसकेको बताए। यस्तै शाहले धरानमा खानेपानीको समस्या समाधान रासपाले गर्ने बताएका छन्। उनले धरानमा कोशीबाट पानी ल्याउन पहिल्यै डिपिआर भए पनि अघि बढ्न नसकेको बताउँदै रासपाले त्यो समस्या समाधान गर्ने बताएका हुन्। चुनावी सभा आयोजना गर्दै कोशीका विभिन्न जिल्लामा पुगिरहेका रवि बालेनले मत घन्टीमै दिनुपर्ने दावी पनि गरिरहेका छन्। उसो त रविले केही दिन पहिले बालेन्द्र शाह बालेनले ठेकेदारलाई डोरीले बाँधेर भए पनि काम समयमै सकाउने भनेपछि यो विवाद चर्किएको थियो। यो विवादमा नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति नै जनाएको बेला रविले डोरीले नभई कानुनले बाँध्ने भनेको दावी गरे।
म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन, कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो।
रासपा कंग्रेस लक्षित आरोपमा समेत अग्रपंक्तिमा उभिन थालेको छ। नेपाली कंग्रेसले पनि अनेक तर्क राख्दै रासपाका शैलीदेखि राजनीतिक कार्यक्रममै विरोधका स्वरहरू अघि सारिरहेको छ। रवि विरुद्धमा प्रमाण खोइ भन्ने प्रश्नको सामना गर्ने गरेको भन्दै कंग्रेस सभापति गगन थापाले पनि यसमा अनेक तर्क दिने गरेका छन्। चुनावी माहौल गरमाएको बेला रासपा कंग्रेस मात्र नभई रासपा विरुद्ध पुराना भनिने दलहरू प्रायले प्रहार गरिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
सप्तरीमा मत माग्न आएका उम्मेद्वारलाई मतदाताले प्रश्न गर्दा उम्मेद्वारले मतदातालाई नै दुर्व्यवहार गरेको आरोप लागेको छ। प्रतिनिधि सभा सदस्यको लागि सप्तरी 2 मा मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहले प्रश्न गर्ने मतदातालाई दुर्व्यवहार गरेको आरोप चर्किन थालेको छ। एक रिपोर्ट।
अगाडि अगाडि चाहिँ छोटी त्यो सिगरेटको भोट भइरहेछ अहिले। तपाईँ त्यसको पछाडि पछाडि, पहिला त तपाईँ पनि यहीँ सिगरेटकै पार्टीमा थियो नि त, के भयो र तपाईँ पनि पार्टी अर्कै खोल्नुभयो?
मध्य प्रदेशको सप्तरी 2 मा सोमबार तिलाठी कोइलाडी गाउँपालिका 5 कुशवाहा टोलमा प्रचार प्रसारको लागि पुगेका मधेसका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहलाई मतदाताले प्रश्न गर्दा उनले मोबाइल खोसेर दुर्व्यवहार गरेको आरोप लागेको छ। जनमत पार्टी र सिंह निर्वाचनमा होमिएको स्वाभिमान पार्टीले एकै ठाउँमा बेग्ला बेग्लै प्रचार गरिरहँदा त्यहाँका युवाले उनलाई किन अलग भएको भन्दै प्रश्न गरेका थिए। प्रश्नपछि आक्रोशित बनेका उनले जवाफ नदिई मोबाइल खोसेर धाक धम्की दिएको पीडित परमेश्वर शाहको आरोप छ।
मेरो मोबाइल चाहिँ लिइसक्यो, हातबाट छिनेर लिइसक्यो। अनि चाहिँ त्यहाँ अगाडि गएर भनिरहेको छु कि तिमीलाई भित्र गरिदिन्छु यस्तो उस्तो, त्यही कुराहरू भनिरहेको थियो कि धाक धम्की हुन्छ नि त्यस्तै हिसाबले भनिरहेको थियो त्यसले।
मतदातामाथि जाई लागेका सिंहले छोटो प्रतिक्रिया दिँदै गलत प्रचार गरिएको आरोप लगाए। सिंहले जनमत पार्टीमा बसेर काम गर्ने वातावरण बन्न नसक्दा आफू फरक राजनीतिक यात्रामा लागेको दावी गरे।
कुनै जनताको जे माग हुन्छ त्यो हिसाबले हामी काम गर्ने। यहाँ हामी अब जुन पार्टीबाट लडेका थियौँ, हामी त्यो पार्टीमा बसेर काम गर्ने वातावरण थिएन। त्यहीँ प्रदेश सांसद भएर बस्ने स्थिति, अब त्यहाँ बसेर त्यहाँ काम गर्ने त्यसो आफ्नो नैतिकताले त्यहाँ भएन। त्यसकारण चाहिँ त्यहाँबाट मैले राजीनामा दिएको छु।
त्यहाँबाट राजनीति गर्नुपर्ने ठाउँमा त्यस्तो ठाउँमा बसेर कि आफ्नो नैतिकता नै गुमाएर राजनीति गर्न सकिँदैन। हामी मान प्रतिष्ठाको लागि, सेवा भावनाको लागि राजनीति गर्छौँ।
को हुन् सतीश? मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह 2074को स्थानीय तह निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा उनी लोकतान्त्रिक समाजवादी पार्टीबाट पालिका अध्यक्षको लागि पुनः निर्वाचन लडे, तर उनी निकै मतान्तरले पराजित भए। लगत्तै 2079 मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा लोसपा त्याग्दै उनी जनमत पार्टीबाट सप्तरी 2 कबाट निर्वाचनमा होमिए। सो बेला यस क्षेत्रमा जनमत पार्टीको निकै लहर थियो। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्य प्रत्याशी सीके राउतसँग लडेका सप्तरी 2 क र ख का दुवै उम्मेद्वार निर्वाचित भए। सिंह मध्य प्रदेशको मुख्यमन्त्रीको रूपमा पनि 15 महिना बढी सरकारको नेतृत्व गरे, तर भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा उनी विवादमा घेरिए। आन्दोलनका बखत फेसबुकमा राजीनामा दिएर पछि भनाइबाट पन्छिएपछि उनी विवादित बने। परिणामस्वरूप उनलाई पार्टीले मुख्यमन्त्रीबाट फिर्ता बोलायो। यद्यपि उनी पार्टीको विपरीत सदनमा विश्वासको मतको लागि आह्वान गरे, तर सो दिन उनको पक्षमा कोही नबसेको हुँदा उनी रोस्टमबाट राजीनामा दिए। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि जनमत पार्टी त्यागेर अहिले उनी आफ्नै भाइ सत्यवान सिंह नेतृत्वको स्वाभिमान पार्टीबाट प्रतिनिधि सभा सदस्यमा लडेका छन्। पछिल्लो 3 वर्षमा उनको यो तेस्रो पार्टी यात्रा हो। के भन्छन् मतदाता? प्रदेशसभा सदस्यमा 5 वर्षको लागि निर्वाचित भएका सिंह बीचमै पद छोडेर प्रतिनिधि सभा सदस्यका लागि चुनावमा होमिएपछि उनको आलोचना भइरहेको छ। मतदाताले सिंहको कदमलाई पद लोलुपतादेखि जिम्मेवारीबाट भागेको आरोप लगाइरहेका छन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग स्वाभिमान पार्टीका सतीश कुमार सिंहले नै चुनौती दिएका छन्। उसो त गरिबलाई कोही नेताले नहेर्ने गरेको उनीहरूको गुनासो छ। यो क्षेत्रमा एमालेबाट मोहम्मद जियाउल रहमान, कंग्रेसबाट रामकुमार यादव, नेकपाबाट सूर्यनाथ प्रसाद यादव र रासपाबाट रामजी यादव सहित 98 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर हेटौँडामा इलेक्सन डिबेट कार्यक्रम गरिएको छ। कार्यक्रममा नयाँ भनिएका केही दलका उम्मेद्वार तथा पुराना स्थापित दलका केही उम्मेद्वारहरू भने अनुपस्थित रहे। जनताको आवाज सदनमा उठाउने दावी गर्दै मत माग्न घर दैलोमा पुगिरहेका उम्मेद्वार नै सार्वजनिक बहसमा सहभागी हुन नसक्दा मतदाताहरूले असन्तुष्टि व्यक्त गरेका थिए भने बहसमा सहभागी उम्मेद्वारहरूले भने आआफ्नो चुनावी एजेन्डा प्रस्तुत गरे। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै न्यूज 24 टेलिभिजनको आयोजनामा विभिन्न क्षेत्रहरूमा चुनावी बहस कार्यक्रमको आयोजना हुँदै आएको छ। मंगलबार हेटौँडामा मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूसँग भएको चुनावी बहसमा 3 जना उम्मेद्वार मात्रै उपस्थित रहे। दलीय र स्वतन्त्र गरी कुल 23 जना उम्मेद्वारहरू रहेको यस क्षेत्रमा मुख्य चुनावी प्रतिस्पर्धामा रहेका नेपाली कंग्रेसकी उम्मेद्वार महालक्ष्मी उपाध्याय डिना, रासपाका उम्मेद्वार प्रकाश गौतम र नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विजय गौतम चुनावी बहसमा सहभागी नै भएनन्। सदनमा गएर बोल्ने विभिन्न एजेन्डाहरू लिएर जनता माझ पुगेका उम्मेद्वारहरू मतदाताको प्रश्नबाट भागेको भन्दै कार्यक्रममा उपस्थित मतदाताले उम्मेद्वारका लागि राखिएको खाली कुर्सीलाई प्रश्न गरे।
फेरि अस्ति भर्खर नागरिकता केसमा रवि लामिछानेको दोहोरो मतदान भएको थियो। राज्यको यत्रो लगानी गरेर अहिले चुनाव भइरहँदा भोलि फेरि त्यस्तो उम्मेदवारलाई दोहोरो खर्च भयो भने यसको जिम्मा कसले लिने? मेरो क्वेसन त्यहाँ।
त्यसो त मतदाताको प्रश्न सामना गर्न तयार रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंह, नेकपा एमालेका उम्मेद्वार रामेश्वर राणा र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार तेज प्रसाद उप्रेती रमेश बहसमा सहभागी भएका थिए। नेकपा एमालेबाट मकवानपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका राणाले जनतासँग जोडिएका विषयलाई एमाले प्राथमिकतामा राखेको बताए। भूमि सम्बन्धी समस्या, कृषि क्षेत्र, रुग्ण उद्योग सञ्चालन जस्ता क्षेत्रलाई एजेन्डा बनाएको राणाको दाबी छ।
हामी जनताको विषयसँग जोडिएर नै हामी जान्छौँ। जनतालाई क्रमशः हामी कुन भूमिकामा जाँदैछौँ, जनसरकारको कामहरूलाई कसरी समन्वय गर्छौँ भन्ने बारेमा हामी जिम्मेवारपूर्ण ढङ्गले लाग्छौँ। यसमा म के निवेदन गर्न चाहन्छु भने यो निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीको तर्फबाट हाम्रो बागमती, बकैया र हेटौँडाका विभिन्न भेगहरूमा भूमि सम्बन्धी जुन समस्या छ, भूमि सम्बन्धी समस्या समाधानको लागि हामी त्यो ठाउँमा लाग्छौँ। त्यसै गरिकन पशुपालन र कृषिको अपार सम्भावना भएको क्षेत्र छ, त्यसमा जनताको सरकारको विषयहरूमा त्यत्तिकै उहाँहरूका विषयहरूलाई पनि सम्बोधन गर्ने काममा हामी लाग्छौँ।
राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंहले नेपालमा राज संस्था फालेर गणतन्त्र आएपछि विकास हुन छोडेको तर्क गरे। गणतन्त्र आएको 2 दशकमा पनि विकास हुन नसकेको बताउँदै उनले जेनजी आन्दोलनपछि गणतान्त्रिक सरकार भागाभाग गरेको प्रसङ्ग राखे। उनले साना एजेन्डाहरूसँगै देशको मेचीदेखि महाकालीसम्मका ठूला सिंचाई पूरा गर्ने बताए। उनले देशमै युवालाई रोजगारी दिने एजेन्डा रहेको उनको दाबी छ। अन्य दलले विकासको जस लिए पनि जेनजी आन्दोलनको विध्वंसको जस नलिएको सिंहले आरोप लगाए।
अहिलेसम्म साँच्ची भन्ने हो भनेदेखि काङ्ग्रेस एमाले गणतन्त्र आएपछि प्रचण्डजी प्रधानमन्त्री भयो। उहाँ चाहिँ जिल्ला विकासको सभापति पनि भइकन यत्रो 20 वर्षको लागि चाहिँ मकवानपुर जिल्लालाई एउटा रोड म्याप दिए भन्थ्यो। सत्ता पनि उहाँकै पार्टीले चलाउने, स्थानीय निकायमा पनि उहाँहरू नै बस्ने। अहिले आइकन घर छोडेर खाडी मुलुक जानुपर्ने वातावरण कसले बनायो? यो छातीमा हात राखौँ। म अन्यत्र म मेरो मित्रलाई उहाँको गल्ती छैन। यता हेर्नुहोस्, हाम्रा नेताहरूको फटाइले गर्दाखेरि यो मुलुक यो अवस्थामा गएको छ।
प्रलोपाबाट मकवानपुर 1 मा उम्मेद्वार बनेका उप्रेतीले संरचनात्मक सुधार गर्न आवश्यक रहेको बताए। उनले देशलाई सुशासनको बाटोमा लान प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनुपर्ने बताए। निर्वाचित भएर गएका सांसदहरूले सरकार बनाउने खेलमा रुमलिनुभन्दा कानुन बनाउन ध्यान दिनुपर्ने उनले बताए।
विषम परिस्थितिमा भइरहेको जुन चुनाव छ, यो चुनावमा चाहिँ हामीले देखेका कतिपय शासकीय स्वरूपहरू परिवर्तन गर्नुपर्ने देखिन्छ र यो सँगसँगै संरचनात्मक सुधारहरू गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले हिजो 2072 सालदेखि नै हामीले के भन्दै आएका छौँ भने यो देशलाई सुशासनको बाटोमा लाने हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री र यो यसरी हामी गएर चुनेर गएका हामी संसदहरू त्यो त्यहाँ गएर मन्त्री बन्ने दौडमा होइन, यो देशलाई समृद्धिको बाटोमा अगाडि लानुको लागि हामीले संसदीय भूमिका निर्वाह गर्नको लागि रहने, तर मन्त्रीमण्डलमा चाहिँ कम्तीमा सम्बन्धित क्षेत्रका विज्ञहरू ल्याउनुपर्छ र ती विज्ञहरू मार्फत नै यो देश सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
लोकतान्त्रिक अभ्यासमा सार्वजनिक बहसलाई मतदातासँग प्रत्यक्ष संवाद गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ। उम्मेद्वारहरूको उपस्थितिले मात्रै राजनीतिक संस्कार मजबुत हुने भन्दै मतदाताले आगामी दिनमा सबै उम्मेद्वार खुल्ला बहसमा उपस्थित हुनुपर्ने माग समेत राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युज अझै बाँकी छ पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। तनहुँ क्षेत्र नम्बर 1 यसपटक पनि चर्चाको शिखरमा छ। उम्मेद्वारको व्यक्तित्वका कारण यो क्षेत्र चर्चामा रहेको हो। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि गत वैशाखमा भएको उपनिर्वाचनमा रासोपा उम्मेद्वार स्वर्णिम वाग्लेले जित हासिल गरेका थिए। वाग्ले उपनिर्वाचनको जित जोगाउन लागिरहँदा कङ्ग्रेसका गोविन्द भट्टराई कङ्ग्रेसको पुरानो विरासत जोगाउन लागि परेका छन्। एमालेकी भगवती नेउपाने र नेपाली कम्युनिस्ट पार्टीका विद्यानाथ ढकाल पनि बलियो प्रतिस्पर्धी मानिएका छन्। हेरौँ विगतको परिणामको लेखाजोखा सहितको यो विशेष रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले 2079 सालको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त भएको ठाउँमा गत वर्षको उपचुनावमा काङ्ग्रेस छाडेर रासोपा गएका स्वर्णिम वाग्लेले बाजी मारेका थिए। उनै वाग्ले अहिले फेरि उही क्षेत्रबाट प्रतिस्पर्धामा उत्रिएका छन् भने कङ्ग्रेसका प्रभावशाली पुराना नेता गोविन्द भट्टराई कङ्ग्रेसकै पुरानै विरासत फर्काउने दाउमा छन्। सधैँगरी राष्ट्रिय राजनीतिको मियो बन्दै आएको यस क्षेत्रमा आम्ने सामने उभिएका प्रभावशाली उम्मेद्वार र बदलिएको राजनीति समीकरणका कारण पनि यस पटकको प्रतिस्पर्धा भने पेचिलो बनेको हो। उपचुनावमा भट्टराईलाई नै हराउँदै वाग्ले रासोपाबाट संसदीय यात्रा सुरु गरेका थिए।
कंग्रेसको रुष्ट मत बटुलेर उपचुनावमा बाजी मारेका वाग्लेसँग यसपटक एमालेकी भगवती नेउपाने र नेपाली कम्युनिस्ट पार्टीका विद्यानाथ ढकाल पनि बलियो प्रतिस्पर्धाका रूपमा देखिएका छन्। सुरुमा अघिल्लो चुनाव र उपचुनावको मत परिणाम हेरौँ। 2079को प्रतिनिधि सभा चुनावमा यो क्षेत्रबाट कङ्ग्रेसबाट रामचन्द्र पौडेल विजय भएका थिए। पौडेल 25,361 मत प्राप्त गरी विजय हुँदा निकटतम प्रतिद्वन्द्वी एमालेका एकबहादुर राणा 19,981 प्राप्त गरेका थिए। पौडेल विरुद्ध बागी उम्मेद्वार दिएका गोविन्दराज जोशीले 6,886 मत प्राप्त गरेका थिए। जति बेला जोशीले बागी उम्मेदवारी दिएर कङ्ग्रेसकै भोट काट्दा पनि रासोपा चौथो पोजिसनमा थियो। रासोपाका विकास सिग्देलले 6,044 मत प्राप्त गरेका थिए। उक्त चुनावमा समानुपातिकमा पनि नेपाली कङ्ग्रेस पहिलो, एमाले दोस्रो र रासोपा तेस्रो स्थानमा थियो। कङ्ग्रेसले 20,158, एमाले 16,683, रासोपाले 12,773 र नेकपाले 7,326 मत प्राप्त गरेका थिए। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि 2080 वैशाख 10मा उपनिर्वाचन भयो। त्यतिबेला रासोपाका उपसभापति वाग्लेले 34,911 मत प्राप्त गर्दै विजय भए। कङ्ग्रेसका भट्टराईले 20,122 मत र एमालेका सर्वेन्द्र खनालले 8,048 मात्रै मत प्राप्त गरे। वाग्लेले 14,796 मतले जितेका थिए। उपनिर्वाचनमा रासोपाले एमालेको मत करिब 11,000 तानेको थियो भने रासोपाले नेकपा स्वतन्त्र उम्मेद्वारको मत आफ्नो पक्षमा पार्न सफल भएको थियो। उपनिर्वाचनमा गठबन्धन र दलहरूको रणनीतिक अवस्थाले वाग्लेलाई फाइदा पुगेको विश्लेषण गरिँदै आएको छ। त्यति बेला एमाले र माओवादीका केही परम्परागत मत, काङ्ग्रेसभित्रको असन्तुष्टि समूह तथा स्वतन्त्र मतदाताको समर्थनले वाग्लेको मतभार बढेको आकलन छ। राष्ट्रपति पौडेलको राजनीतिक यात्रासँग जोडिएको क्षेत्र भएकाले यहाँको चुनावलाई प्रतिक्रियात्मक अर्थमा पनि हेरिन्छ। अहिलेको प्रतिस्पर्धा केवल दलहरू बीचको मात्र नभई विश्वास र अपेक्षा बीचको सङ्घर्ष पनि हो। कङ्ग्रेसले आफ्नो परम्परागत मत सुरक्षित राख्दै केही अतिरिक्त मत आकर्षित गर्न सके परिणाम बदलिन सक्छ। रासोपाले एमाले र साना दलका मत पुनः तान्न सके अघिल्लो जित दोहोर्याउने सम्भावना रहन्छ। एमाले आफ्नो आधार मत मजबुत राख्दै अरूको मत विभाजनको फाइदा लिन खोजिरहेको छ। स्थानीय स्तरमा सक्रिय नेकपा उम्मेद्वार विद्यानाथ ढकाल वामपन्थी मतको ध्रुवीकरणको मत आफ्नो पक्षमा पार्ने योजनामा छन्। नयाँ मतदाता। यसपटक थपिएका नयाँ मतदाताले चुनावको नतिजामा अर्थपूर्ण प्रभाव पार्न सक्छन्। उमेर समूहका आधारमा यहाँ युवा मतदाताको सङ्ख्या निर्णायक छ। 26देखि 40 वर्षका 44,576 र 18 वर्षदेखि 25 वर्षका 9,819 गरी करिब 43% मतदाता युवा छन्। 41देखि 60 वर्षका 42,687 र 61 वर्ष माथिका 29,773 मतदाता रहेका छन्। चुनावी आकलन कसको पल्ला भारी? तनहुँ एकमा यसपटक रासोपा, काङ्ग्रेस र एमाले बीच कडा टक्कर हुने देखिन्छ। स्वर्णिम वाग्लेले उपनिर्वाचनमा पाएको मतलाई जोगाउन सक्छन् कि काङ्ग्रेसका गोविन्द भट्टराईले आफ्नो ग्राउन्ड वर्कबाट नतिजा उल्टाउँछन् भन्ने चासोको विषय छ। एमालेकी भगवती नेउपानेको इन्ट्रीले प्रतिस्पर्धालाई त्रिकोणात्मक बनाउने प्रयास गरेको छ। थपिएका नयाँ मतदाता र युवा वर्गको रोजाइ नै यस क्षेत्रको निर्णायक कडी बन्ने पक्का छ।
दोलखामा निर्वाचन भन्नासाथ बुथ कब्जा र गोली चल्ने घटनाको स्मरण हुन्छ। चुनावका बेला यस्ता घटना दोहोरिनु त्यहाँका स्थानीयलाई सामान्य जस्तै लाग्छ। 2047 सालपछि तथा गणतन्त्र पछिको निर्वाचनसम्म आइपुग्दा दोलखामा गोली नचलेको र बुथ कब्जा नभएको निर्वाचन दुर्लभ जस्तै बनेको छ। तर यसपटक भने प्रशासन र निर्वाचन कार्यालयले सुरक्षाको दृष्टिकोणले पुरानो दाग मेटाउने गरी तयारी गरेको जनाएको छ। एक रिपोर्ट।
जिल्ला सुरक्षा समितिले दोलखाका 95 मतदान स्थलमध्ये 52वटालाई अति संवेदनशील, 28वटालाई संवेदनशील र 15वटालाई मात्र सामान्य सूचीमा राखेको छ। राजनीतिक दलहरूबीच आरोप प्रत्यारोपमा मात्र सीमित नभई निर्वाचन आयोगले नै बुथ कब्जा भएको निष्कर्ष निकाल्दै पुनः मतदान गराएको इतिहास छ दोलखामा।
2046 देखि 2079 सम्मका अधिकांश निर्वाचनमा यहाँ हिंसात्मक घटना भए। 2070 सालको संविधान सभा निर्वाचनमा मात्र एक दर्जन भन्दा बढी मतदान स्थलमा झडप हुँदा सुरक्षाकर्मीले 100 राउन्ड भन्दा बढी गोली चलाएको तथ्याङ्क छ। तर यसपटक त्यो स्तरको अराजकता दोहोरिन नदिने गरी तयारी गरेको जिल्ला निर्वाचन कार्यालय दोलखाले जनाएको छ।
जिल्ला सुरक्षा समितिले जुनलाई अति संवेदनशील भन्यो अथवा संवेदनशील भन्यो र सामान्य भन्यो, त्यही नै हामीले पालना गर्ने हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको छुट्टै सुरक्षा सम्बन्धी एनालाइसिस हुँदैन। उहाँहरूले गर्नुभएको एनालाइसिसलाई नै मानेर त्यसको आधारमा उहाँहरूले सुरक्षा व्यवस्थापन गर्नुभएको हुन्छ भन्ने हाम्रो विश्वास हो। हामीहरूले ती ठाउँहरूलाई हामीहरूले हाम्रो तर्फबाट गर्नुपर्ने कोअर्डिनेसन चाहिँ गरिरहेका छौँ।
प्रविधिको विकास र जनचेतनाको स्तर धेरै माथि पुगेको अवस्थामा विगतको निर्वाचनलाई मात्र आधार मानेर आकलन नगर्न जिल्ला निर्वाचन कार्यालय दोलखाका अधिकारीहरूको आग्रह छ। सुरक्षित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न यसपटक विगतभन्दा फरक तरिकाले सुरक्षा समन्वयदेखि सर्वदलीय सहमतिसम्म विशेष तयारी गरिएको उनीहरूको दाबी छ। आसन्न निर्वाचनका लागि दोलखामा डीएसपीको सट्टा एसएसपीको नेतृत्वमा छुट्टै सुरक्षा बेस स्थापना गर्ने र सुरक्षाकर्मी संख्या बढाउने तयारी गरिएको छ। कुनै पनि हालतमा बुथ कब्जा र हिंसात्मक गतिविधि हुन नदिने गरी प्रहरीले सतर्कता अपनाएको छ।
हामी चाहिँ अब इन्टिग्रेटेड रूपमा नै अहिले हामी परिचालित छौँ। नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरी, हामी चाहिँ इन्टिग्रेटेड रूपमा नै सूचना सङ्कलनदेखि लिएर हाम्रो परिचालन चाहिँ अहिले इन्टिग्रेटेड रूपमा छ र साथसाथमा प्रत्येक मतदान स्थललाई चाहिँ हामीले छिटोभन्दा छिटो कसरी चाहिँ ब्याकअप पुर्याउन सकिन्छ, जसबाट चाहिँ विगतका जुन घटनाहरू छ त्यसलाई कसरी चाहिँ हामीले निर्मूल पार्न सक्छौँ भनेर चाहिँ सोही अनुसारको चाहिँ हामीले चाहिँ स्रोत साधनहरू, मोबाइल गस्तीहरू चाहिँ हामीले त्यसरी बढाएका छौँ।
निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन वडा वडामा स्थलगत निरीक्षण, संयुक्त गस्ती र सूचना सङ्कलनको कार्यलाई तीव्र पारिएको छ। संवेदनशील सूचीकृत जिल्ला भएकाले नेपाली सेनाले समेत निर्वाचन लक्षित मोटरसाइकल गस्ती सुरु गरेको छ।
95वटा मतदान स्थलहरूमध्ये धेरै जस्तो मतदान स्थलमा हामीले स्थलगत रूपमा गएर अनुगमन पनि गऱ्यौँ। त्यहाँ भेटेका नागरिकहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूलाई भन्दाखेरि यसपालि सुरक्षा व्यवस्था एकदम राम्रो छ। हामीले चाहिँ जस्तो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनैवटा संयुक्त रूपमा गस्तीहरू, पेट्रोलिङहरू भइराखेको छ र नेपाली सेनाका पनि अब त्यस्ता जोखिमयुक्त ठाउँहरूमा चाहिँ अहिले सुरक्षा बेस सेनाको, नेपाली सेनाको सुरक्षा बेस राखिएको छ।
यसपटक दोलखामा उम्मेद्वारको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। 14 राजनैतिक दल र 19 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली कंग्रेसले यसपटक नयाँ अनुहारका रूपमा अजय बाबु शिवाकोटीलाई अघि सारेको छ भने एमाले पार्वत गुरुङ, नेकपाबाट विशाल खड्का र रासपाबाट जगदीश खरेल चुनावी मैदानमा छन्। उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त रहँदा प्रशासनलाई भने सुरक्षा चुनौती नै मुख्य बनेको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त बनिरहेका छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने यो सेगमेन्टमा आज नेकपा एमाले कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार तारा लामा रहेकी छन्।
जनताको बिचमा गरेका कुराहरू जनतासँग सल्लाह गरेर हामी यो काम गर्ने, यो कामको लागि केन्द्र सरकारमा प्रेसर गर्ने भन्ने धेरै आयोजनाहरू, योजनाहरू र नीतिगत रूपले पनि नीतिगत सुधारका लागि बोल्नुपर्ने कुराहरू बाँकी रहँदा रहँदै पनि हामी समयभन्दा अगावै बाहिरिनु परेको कारणले पार्टीले पनि मलाई फेरि पनि संसदीय जिम्मामा पठाउन खोजेकोले र यहाँका जनताहरूले पनि तारा लामाले नै फेरि निर्वाचित हुनुपर्छ भन्ने मान्यताको बिचमा मैले उम्मेदारी हो र मैले उम्मेदारी दिइरहँदा यहाँ कञ्चनपुरमा मेरो अनुभवलाई र मैले गरेको कामहरूलाई अझ दक्षताका साथ अगाडि बढाउनको लागि यो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को हरेक समस्यालाई केन्द्रमा र सम्बन्धित सरोकारवाला ठाउँहरूमा उठान गर्नको लागि।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सजिलोसँग पैसा कमाउने लोभ, अनलाइनमा सस्तो अफर र अपरिचित व्यक्तिको विश्वास गर्दा धेरै व्यक्तिहरू अपराधको जालोमा फस्ने गरेको पाइएको छ। वित्तीय अपराध गर्ने व्यक्तिले थाहा नहुने गरी तपाईँको ब्याङ्क खाता प्रयोग गरी अपराधमा संलग्न गराउन सक्छन्। यसलाई मनी म्युल भन्ने गरिन्छ। यसरी वित्तीय अपराधमा साझेदार बनाइएको खण्डमा पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्न सक्छ। एक report.
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal Bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
के तपाईँले आफ्नो ब्याङ्क खाता वा वालेट खाता अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनुभएको छ? यदि छ भने तपाईँ मनी म्युल बन्नु भएको हुन सक्छ। तपाईँको खाता प्रयोग गरी कसैले थाहै नदिई अपराधमा संलग्न गरायो भने त्यो अवस्थामा तपाईँ मनी म्युल बन्नुहुन्छ। अर्थात् मनी म्युल भन्नाले गैरकानुनी रूपमा आर्जित रकम एक स्थानबाट अर्को स्थानमा सार्न, ब्याङ्क खाता मार्फत घुमाउन वा नगद झिकेर बुझाउन प्रयोग गरिने व्यक्ति वा माध्यमलाई बुझिन्छ। वित्तीय अपराधमा संलग्न व्यक्तिहरूले अनलाइन रोजगारी, विदेशबाट आएको कामको प्रस्ताव, सामाजिक सञ्जालमा देखिने आकर्षक विज्ञापन वा सजिलो कमाईको प्रलोभनमा पारेर तपाईँको ब्याङ्क खाता प्रयोग गर्न सक्छन्। त्यसपछि उनीहरूले तपाईँको खातामा आपराधिक कार्यबाट प्राप्त गरेको रकम जम्मा गरी सो रकम नगदमा झिक्ने वा पुनः अन्य खातामा रकमान्तर गर्ने गर्दछन्। त्यस्ता व्यक्तिले यो तरिकाबाट तपाईँलाई पनि अपराधको साझेदार बनाउन सक्छन्।
गलत काम गर्नेहरूले विक खालका, कमजोर खालका खाताहरू अथवा अलि अशिक्षित र चाहिँ लोभमा पर्ने व्यक्तिहरूलाई टार्गेट गर्छन्, उनीहरूले टार्गेट गरेका हुन्छन्, अथवा आफन्तहरू अथवा अशक्तहरू अथवा लिटरेट कम लिटरेटहरूलाई केही पैसाको लोभ देखाएर खाता प्रयोग गर्ने र त्यो खाताहरू मार्फत गलत कामहरू गर्न सक्छन्। त्यसले के हुन्छ भन्दा खाता प्रयोग गर्ने अर्कै हुन्छ, तर खाताको वास्तविक धनी चाहिँ के हुन्छ त, समस्यामा पर्न सक्छ।
अब प्रहरीले त्यस्तो गतिविधिमा संलग्न भएका जुनसुकै व्यक्ति मनी म्युलमा परेको भए पनि पक्राउ गरेर अनुसन्धान गर्ने स्पष्ट पारेको छ। त्यसैले मनी म्युल बन्नबाट जोगिन आफ्नो ब्याङ्क खाता वा वालेटको जानकारी कसैलाई दिनु हुँदैन। त्यस्तो गतिविधि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित वित्तीय अपराध पनि हो। त्यसैले आफ्नो खातामा कसैको पैसा आएमा सम्बन्धित ब्याङ्क वा प्रहरीलाई तुरन्तै जानकारी गराई अपराध कार्यमा संलग्न हुनबाट जोगिन सकिन्छ। न्युजहरू अझ पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि सहयोगको याचना गरेको 24 घण्टाभित्रै आवश्यक रकम जुटेको छ। साम्बाले सोमबार सामाजिक सञ्जालमा एन्फा र सम्बद्ध निकायले घुँडाको शल्यक्रिया गर्न सहयोग नगरेको भन्दै अपिल गरेकी थिइन्। तर मंगलबारसम्म स्वदेश तथा विदेशमा रहेको नेपालीहरूले उनले मागेको भन्दा बढी सहयोग रकम जुटाइदिएका छन्। आवश्यक रकम जुटेपछि साम्बाले धन्यवाद दिँदै थप सहयोग नगर्न अनुरोध गरेकी छन्। तर एन्फाले निकालेको विज्ञप्ति र नेपाली फुटबल खेलाडी सङ्घको विरोध जस्ता विषयले खेलाडीप्रति सरोकार राख्ने निकायहरूको शैली पुनः एकपटक आलोचित बनेको छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले सोमबार सामाजिक सञ्जाल मार्फत मर्मस्पर्शी अपिल गरिन्। सपोर्ट साम्बा, साम्बालाई सहयोग गर्नुहोस्। यो अपिलमा उनको स्ट्याटस पढ्ने हो भने हर कोहीका आँखा रसाउँछन्। घुँडाको गम्भीर चोट बोकेकी साम्बा नेपाली फुटबलकी गोल मेसिन हुन्। जब उनी मैदानमा उत्रिन्छन् तब नेपाली टोलीले जित्ने साहस राख्छ। तर यति बेला उनी जीवनको कठिन मोडमा छिन्। उनको याचनाले नेपाली फुटबलको वर्तमान अवस्थाको चित्रण मात्रै गरेको छैन, यथार्थ पनि दर्शाएको छ। उनको स्ट्याटस सार्वजनिक भएपछि नेपाली खेलकुद क्षेत्रमा दुई कुरा भएका छन्। एउटा खेलाडीप्रति माया र सद्भाव राख्नेहरूको कमी नभएको तथ्य सार्वजनिक भयो भने अर्को खेल क्षेत्रकै संस्थाहरू कति निकम्मा रहेछन् भन्ने यथार्थ पनि सबै सामु आइपुगेको छ। साम्बाको उपचारमा देखाइएको उदासीनता र उनले सार्वजनिक गरेको स्ट्याटसका कारण अहिले खेलकुद निकाय र सरकारको चर्को आलोचना भइरहेको छ। खेल क्षेत्रबाटै उपचारको पार नलाग्ने देखेपछि उनले सहयोगको सार्वजनिक अपिल गरेकी हुन्। उनको उपचारका लागि लाग्ने भनिएको 80,000 अमेरिकी डलर 24 घण्टामै सङ्कलन भइसकेको छ। साम्बाले सामाजिक सञ्जाल मार्फत नेपाली बैङ्क खातामा 1 करोड रुपैयाँ भन्दा बढी र विदेशी प्लेटफर्ममा 45 लाख नेपाली रुपैयाँ अर्थात् 52,000 न्युजिल्यान्ड डलर जम्मा भएको उनले जानकारी दिएकी छन् भने थप सहयोग नगर्न आग्रह पनि गरेकी छिन्। एन्फा र साम्बाबीच जुहारे। साम्बाको याचनाले नेपाली खेलकुदको अभिभावकीय संस्था राष्ट्रिय खेलकुद परिषद राखेप फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल सरकारमाथि प्रश्नको वर्षा र आलोचना सुरु भएका छन्। साम्बाले स्पष्ट भनेकैसम्म पुग्न नसक्नु उसको कमजोरी देखिएला, तर साम्बाले माग गरे भन्दा धेरै उठेको रकमको पारदर्शिता के होला भन्ने प्रश्न पनि उठेको छ। जसरी सहयोग उठेको छ त्यसरी नै साम्बाले पारदर्शिता देखाउलिन्। उनले माग गरेको नेपाली रकम 1 करोड 16 लाख हाराहारी हो, तर 1.5 करोड बढी रकम उठेको उनले स्पष्ट पारेकी छिन्। नेपाली समाजमा सामाजिक अभियन्ताले विभिन्न कालखण्डमा सहयोग रकम माग गर्दै दुरुपयोग गरेका घटना पनि धेरै नै छन्। के भएको थियो साम्बालाई? घरेलु लिग हुँदै दक्षिण एसियादेखि युरोपसम्म पुगेकी साम्बा अस्ट्रेलियन ए लिग फुटबलमा वेलिङटन क्लबमा आबद्ध छिन्। गत पुस महिनामा ब्रिस्बेन रोअर विरुद्ध खेल्दा उनले घुँडाको गम्भीर चोट बोकेकी थिइन्। दोस्रो हाममा गोलरक्षकसँग ठोकिँदा उनको दायाँ घुँडाको एसिएल टियर भएको छ। साम्बाका अनुसार घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेको छ। यसका लागि उनले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। उसो त साम्बाले चोट बोकेपछि क्लबले उनी 9 महिना मैदान बाहिर रहेको जानकारी दिएको थियो। त्यसपछि उनको उपचार प्रक्रिया सुरु भएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। मतदाताको घर दैलोमा पुगेका उम्मेद्वारलाई प्रश्नै प्रश्न। काठमाडौँ 7को कोर क्षेत्रमा मतदातामा देखिएन उत्साह। मतदाता भन्छन् नजिकको मान्छे खोज्दै गर्छौँ।
विश्वासै लिनु सकेन क्या जनताहरूको। अब सबैले नयाँ नेतृत्व खोजिरहेको छ, यङहरू होइन।
झापा मोरङमा रासोपाको चुनावी सभामा रवि बालेनको सम्बोधन। ठेकेदारमाथि बालेनले गरेको क्षुद्र टिप्पणी रविले सच्याए। अत्याधिक मत माग्दै गगन थापा लक्षित, आक्रोश छताछुल्ल।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
मधेसका मुख्यमन्त्री समेत रहेका सप्तरी 2 का उम्मेद्वार सिंहले मतदातामाथि नै दुर्व्यवहार गरेको आरोप प्रश्नबाट भाग्न खोजेको भन्दै मतदाता आक्रोशित।
भनिरहेको छु कि तिमीलाई भित्र गरिदिन्छु यस्तो यस्तो त्यही कुराहरू भनिरहेको थियो कि धाक धम्की हुन्छ नि त्यस्तै हिसाबले भनिरहेको थियो त्यसले।
इलेक्सन डिबेटमा कङ्ग्रेस, रासोपा र नेकपाका उम्मेद्वार अनुपस्थित भएपछि मतदाताले सोधे प्रश्न। एमाले, राप्रपा र प्रलोपाका उम्मेद्वारले गरे प्रश्नको सामना। देशलाई केन्द्रमा राख्ने प्रतिबद्धता।
सत्ता पनि उहाँकै पार्टीले चलाउने, स्थानीय निकायमा पनि उहाँहरू नै।
र उपचारका लागि आर्थिक सहयोगको याचना गरेकी साम्बालाई 1.5 करोड बढी रकम उपलब्ध। एन्फामाथिको आरोपदेखि खेलाडीको विरोधमा प्रश्नै प्रश्न। सहजीकरण चलिरहेको एन्फाको सिकेर।
जुन नेपाललाई चिनाउने, चाहे युरोपियन लिग होस् चाहे अस्ट्रेलियन लिग होस्।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।